दृष्टिको समस्या भएको व्यक्तिले त लोकसेवा पास गर्न सक्छ भने आम जति पनि लोकसेवा पढ्न चाहने अरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, एउटा भनाइ छ, चाह्यो भने हरेक चिजहरू सम्भव छ। जस्तो सगरमाथा पनि टोटल्ली ब्लाइन्ड अर्थात् पूर्ण दृष्टिविहीनले पनि सगरमाथा आरोहण गरेका उदाहरणहरू पनि छन्। खुट्टा नभएका लगायत अन्य समस्या भएकाहरूले पनि सगरमाथा पनि आरोहण गरेर सफलता हासिल गरिसकेको अवस्था छ भने लोकसेवा आयोग लगायत अन्य विभिन्न चाहिँ सरकारी सेवामा प्रवेश गर्नेसँग सम्बन्धित विषयका पढाइहरूमा अवश्य पनि नसक्ने भन्ने कुरा हुँदैन। विशेष कारणले अथवा धेरै पटक नाम निकालेँ मैले, 8-10 पटक नाम निकालेँ, फालिएँ, तैपनि मेरो आँखा झन् कमजोर भयो, पढ्दा पढ्दै पनि अझ कमजोर हुँदै गयो। त्यसपछि अनि मैले मेरो श्रीमतीकै, मेरो प्रेरणा भनेको मेरो श्रीमती बाबुआमा नै हुनुहुन्छ, उहाँले नै गर्दा उहाँकै सपोर्ट र साथमा र उहाँले नै ल ल पढिदिनुहोस्, यो पढिदिनु पर्यो भनेर मैले चाहिँ रेकर्डिङै गरेर सुनेकै आधारमा मैले अहिले म चाहिँ वास्तवमा तपाईँले अघि नै कुरा उकाइसक्नुभयो, सहायक प्रशासकीय अधिकृत पदमा चाहिँ म कार्यरत छु।
आँखाको समस्या छ र पनि उहाँ यति अब्बल हुनुहुन्छ।
जबकि म आफूले अहिलेसम्म पनि ब्ल्याकबोर्डको युज अथवा त्यो विद्यार्थी जीवनमा समेत ब्ल्याकबोर्डको युजै नगरिकन मैले आफूले सुनेको भरमा एसएलसी प्लस प्लस 2 अनि ब्याचलर लेभल पास गरिकन लोकसेवाको परीक्षा समेत उत्तीर्ण गर्न सफल भएको छु।
नमस्कार, म कृष्ण पौडेल, तपाईँहरू हेर्दै हुनुहुन्छ। म यतिखेर छु विमल भण्डारी ज्यूसित छु। विमल भण्डारी जो शारीरिक रूपमा आँखाको समस्या छ र पनि उहाँ यति अब्बल हुनुहुन्छ जो लोकसेवाबाट लडेर अहिले सरकारी ओहदाको एउटा उच्च ओहदामा एउटा कर्मचारीको रूपमा काम गर्नुभएको छ। तपाईँहरूलाई पनि एउटा प्रेरणा मिलोस् भनेर यो भिडियो तयार गर्दैछु, जसले यति कति कष्ट गर्नु पर्यो होला त्यो स्थानसम्म पुग्नको लागि, त्यो पनि सरकारी जागिर धेरै ठाउँमा लडेर यो ठाउँमा आउनको लागि कति सङ्घर्ष गर्नु पर्यो होला। उहाँको सङ्घर्षको इतिहास म तपाईँलाई यो भिडियोमा जोड्दैछु। दृष्टि कमजोर हुँदा हुँदै पनि त्यो पढेर त्यो लेभलसम्म पुग्न कसरी सम्भव रहेछ?
हजुर, म लगभग 2060 सालको एसएलसी हो मेरो। एसएलसी दिए पश्चात नै म त स्याङ्जा जिल्लामा जन्मेको मान्छे र म तपाईँले भनिहाल्नुभयो म शारीरिक रूपमा अशक्त अर्थात् दृष्टि सम्बन्धी अशक्तता म आफूले आफूलाई स्वीकार गर्नै पर्ने हुन्छ। जबकि म आफूले अहिलेसम्म पनि ब्ल्याकबोर्डको युज अथवा त्यो विद्यार्थी जीवनमा समेत ब्ल्याकबोर्डको युजै नगरिकन मैले आफूले सुनेको भरमा एसएलसी प्लस प्लस 2 अनि ब्याचलर लेभल पास गरिकन लोकसेवाको परीक्षा समेत उत्तीर्ण गर्न सफल भएको छु। चुनौतीहरू निकै गाह्रो अप्ठ्यारो स्थितिहरू परिस्थितिहरू रहन्छन्, त्यसको बावजुद पनि म सङ्घर्ष गरेर नै यहाँसम्म आएको छु। यो मेरो हिसाबले चाहिँ आफ्नो सङ्घर्षको हिसाबले म आफू आत्मसन्तुष्टि त छु, ठिक छ यसमा चाहिँ। तैपनि हजुर
जस्तै छ नि, यो लोकसेवा पढ्न चाहने विद्यार्थीहरूको लागि तपाईँ एउटा प्रेरणाको अब प्रतिमूर्ति हुनुहुन्छ। जसरी तपाईँ जस्तो व्यक्तिले, जसरी दृष्टिको समस्या भएको व्यक्तिले त लोकसेवा पास गर्न सक्छ भने आम जति पनि लोकसेवा पढ्न चाहने अरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, एउटा भनाइ छ, चाह्यो भने हरेक चिजहरू सम्भव छ। जस्तो सगरमाथा पनि टोटल्ली ब्लाइन्ड अर्थात् पूर्ण दृष्टिविहीनले पनि सगरमाथा आरोहण गरेका उदाहरणहरू पनि छन्। खुट्टा नभएका लगायत अन्य समस्या भएकाहरूले पनि सगरमाथा पनि आरोहण गरेर सफलता हासिल गरिसकेको अवस्था छ भने लोकसेवा आयोग लगायत अन्य विभिन्न चाहिँ सरकारी सेवामा प्रवेश गर्नेसँग सम्बन्धित विषयका पढाइहरूमा अवश्य पनि नसक्ने भन्ने कुरा हुँदैन, मात्र निरन्तरता र आत्मविश्वासको कुरा हो। जब निरन्तरता हुनपर्छ र म सक्छु है भन्ने हुनपर्छ, त्यसपछि नसक्ने भन्ने कुरा नै हुँदैन। यसरी नै हामीले
जसरी यहाँले चाहिँ पढ्दाखेरिमा कसरी पढ्नुहुन्थ्यो, यो सेड्युल कसरी तयार गर्नुहुन्थ्यो, हेर्दा पनि तपाईँलाई समस्या हुने होइन, अब यो सेड्युल तयार पार्दा उहाँले त्यो एउटा टिप्स दिनु न, त्यो विद्यार्थीहरू जो लोकसेवामा अत्यन्तै पढ्न चाहन्छन् तर पढ्ने त्यो आइडिया जो हुँदैन उनीहरूको लागि के छ, तपाईँले यहाँले सुझाव के दिनुहुन्छ, टिप्स के दिनुहुन्छ?
जस्तो दृष्टिविहीनको हकमा कस्तो हुँदो रहेछ भने जस्तो लोकसेवा मात्रै नभएर शिक्षक सेवा आयोगमा समेत कस्तो हुन्छ भने तपाईँहरूको जस्तो घरमा श्रीमती हुनुहुन्छ अथवा दाजुभाइ हुनुहुन्छ अथवा कोहीबाट पनि हामीले सहयोग लिन सकिन्छ। एउटा उहाँले पढिदिएको आधारमा हामीले सुनेर अथवा भोइस रेकर्ड गरेर पनि हामीले त्यसलाई पुनः सुनेर पनि एउटा त्यो माध्यमबाट पनि पढ्न सकिँदो रहेछ। अर्को भनेको अहिले यी खालको यी लाइब्रेरी भनौँ अथवा अडियो मार्फत पनि हामीहरूले विभिन्न पाठ्यक्रमहरू त्यसरी पनि उपलब्ध प्राप्त गर्न सक्दछौँ, त्यसरी पनि सकिन्छ। तर सामान्यतया त्यति सजिलो रूपमा त्यति सजिलै यो उपलब्धि हासिल हुन चाहिँ सक्दैन। निरन्तर रूपमा जस्तो एउटा मात्रै किताब भयो त ल हामी चाहिँ रेकर्डिङ गरेर पनि पढाउला, अरू हिसाबले पनि पढाउला, ल न पढ्दै आउन बाबै भन्न पर्ला, ल दाइ दिदी बहिनी श्रीमती पढिदिनुहोस् न त म सुनौँ, सुनेर म महसुस गर्छु अथवा चाहिँ म घोक्छु भनेर। तर धेरै किताब पढ्न पर्ने हुन्छ, त्यसको लागि धेरैभन्दा धेरै आत्मविश्वासै चाहिन्छ। त्यही अनुसार नै अगाडि बढ्ने हो, धेरै सङ्घर्ष त गर्नुपर्छ। अब लगभग मेरो हकमा त म टोटल्ली ब्लाइन्ड पनि होइन। त्यो बेला चाहिँ जुन बेला आजभन्दा 14 वर्ष पुरा भयो मैले जागिर खाएको, 14 वर्ष त्यो बेला मैले सामान्य एकदमै नजिकबाट मात्रै ठुला ठुला अक्षरहरू मैले त्यसरी चाहिँ देखेर ठुलो मार्करले लेखेर पढेको अवस्था थियो त्यो बेला भने।
हजुर।
त्यति हुँदाहुँदै पनि मैले त्यो बेला पनि जागिर खान चाहिँ विशेष कारणले अथवा धेरै पटक नाम निकालेँ, मैले 8-10 पटक नाम निकालेँ, फालिएँ, तैपनि मेरो आँखा झन् कमजोर भयो, पढ्दा पढ्दै पनि अझ कमजोर हुँदै गयो। त्यसपछि अनि मैले मेरो श्रीमतीकै मेरो प्रेरणा भनेको मेरो श्रीमती बाबुआमा नै हुनुहुन्छ, उहाँले नै गर्दा उहाँकै सपोर्ट र साथमा र उहाँले नै ल न पढिदिनुहोस्, यो पढिदिनु पऱ्यो भनेर मैले चाहिँ रेकर्डिङै गरेर सुनेकै आधारमा मैले अहिले म चाहिँ वास्तवमा तपाईँले अघि नै कुरा उकाइसक्नुभयो, सहायक प्रशासकीय अधिकृत पदमा चाहिँ म कार्यरत छु। म एउटा अधिकृत लेभलमा हुन त छिर्न त म सुरु प्रवेश मेरो खरिदारबाट भएको थियो, नासु हुँदै म प्रशासकीय अधिकृतसम्म बन्न चाहिँ सफल भएको छु। यसको प्रेरणा भनेको मेरो श्रीमती बाउ आमा नै हुनुहुन्छ। हजुर
जस्तै यहाँले आफू मात्रै नभएर आफ्नै प्रेरणाले जो श्रीमतीलाई पनि एउटा सरकारी लेभलमा त्यो किसिमको नाम निकाल्न उहाँ पनि म्याडम पनि सफल हुनुभएको छ।
हजुर
यो पनि दुईजनाको एउटा चाहिँ त्यो ठ्याक्कै त्यो ट्युनिङ मिल्या हो कि के हो यो?
हजुर हजुर, एकदमै सही कुरा गर्नुभयो। हो, म एउटा आँखा कमजोर भएको व्यक्तिले त मैले यति गरेको छु भने अब तिमीले त झन् आँखा देख्छौ, तिमी त गर्न त पक्कै सक्नुपर्छ र गर्छौ पनि भनेर मैले यति मात्रै मैले आज तपाईँलाई भन्नुपर्ने हुन्छ। मेरो बहिनी, मेरो आफ्नै बहिनी पनि सेम मेरो जस्तै अवस्था केस हो, उहाँले पनि निजामती सेवामा प्रवेश गर्नुभएको छ, जबकि सुनेकै आधारमा हो। त्यो बेलामा मेरो श्रीमतीले पढिदिनुहुन्थ्यो भने मेरो बहिनीले सुनेको आधारमा उहाँ पनि सरकारी सेवामा प्रवेश गर्नुभएको छ। मैले के भन्न खोजेको भने यति भन्दै गर्दा हो, एउटा चाहिँ समस्या जस्तो चाहिँ विविध हिसाबले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जो अर्थात् हामी फरक क्षमता भन्छौँ, यो हिसाबले हामीहरूले चाहिँ त सङ्घर्ष गरेर एउटा सफलता हासिल गर्न सकेका छौँ भने एउटा सक्षम व्यक्तिले त नसक्ने कुरै भएन भनेर मैले मेरो श्रीमतीलाई पनि तदनुरूप नै मैले अगाडि बढाउन म आफूले पनि मोटिभेट गरेकै कारणले आज यो सफलता हासिल गर्न सफल भएका छौँ हामीहरू।
हो, पक्कै पनि यहाँको यो सङ्घर्ष यो देखेर सबैले सिक्नु जरुरी छ। जसले लोकसेवा पढ्ने तयारीमा हुनुहुन्छ, लोकसेवा पढ्दै हुनुहुन्छ, जो सबल हुनुहुन्छ, सबल हुँदाहुँदै पनि म लोकसेवा पढ्दाखेरिमा म सक्दिनँ कि भनेर चाहिँ ब्याक जो हुनुहुन्छ नि, उहाँको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। जो एउटा आँखाको समस्या हुँदाहुँदै पनि हेर्नुहोस् है कति चुनौती छ। यो आँखाको समस्या भनेको यो सानो समस्या होइन, जो पढ्ने विद्यार्थीहरूको लागि अत्यन्तै ठुलो समस्या हो। तपाईँको दृष्टि कमजोर हुँदाहुँदै पनि कार्यालयमा चाहिँ कसरी त्यो म्यानेज गर्नुहुन्छ, त्यो कार्यालयमा कसरी काम गर्नुहुन्छ, त्यो अप्ठ्यारो सहज के छ यहाँलाई?
उपयुक्त प्रश्न गर्नुभयो। साँच्चीकै हामीहरूको लागि अपाङ्गता मैत्री खालको चाहिँ वातावरण वास्तवमा नेपाल सरकारले अहिलेसम्म पनि त्यो खालको चाहिँ वातावरण बनिसकेको छैन। तथापि कार्यालयमा मेरो हकमा कुरा गर्ने हो भने मैले कम्प्युटर मार्फत टोटल्ली हाम्रो ब्लाइन्डहरूले प्रयोग गर्ने सफ्टवेयर हुन्छ, त्यो मार्फत मैले वास्तवमा प्रशासन शाखाको प्रमुख पनि मै हो र स्टोर किपर पनि मै हो भने मैले स्टोर म्यानेजमेन्ट सिस्टम पनि सिस्टमबाटै गरेको छु, जो मैले देख्न पर्दैन आँखाले। हाम्रो चाहिँ ब्लाइन्ड स्पेसल सफ्टवेयर हुन्छ, त्यो मार्फत काम गरिन्छ भने अन्य प्रशासनिक कार्यक्रम, प्रशासनिक गतिविधिहरू जो हुन्छ त्यो पनि मैले कम्प्युटरबाटै काम गर्ने गरेको छु।
दृष्टि अलिकति कमजोर भएका व्यक्तिहरूलाई राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि एउटा सरकारी सेवामा प्रवेश गरिसकेपछि अपाङ्ग मैत्री वातावरण हुनु जरुरी छ। तदनुरूप नै राज्यले व्यवस्थापन सही व्यक्ति सही कामको व्यवस्था गरिदिनु पर्दछ। जागिर मात्रै खाएर हुँदैन हो, हामीले अनेक हिसाबले जागिर त खाएका हुन्छ, तर राज्यलाई हामीले दिने के हो त भन्ने विषयमा पनि राज्यले चाहिँ त्यो विषयमा चाहिँ गम्भीरतापूर्वक मनन गर्नुपर्ने विषय रहेको छ। वास्तवमा हामीहरूले पनि त राज्यलाई आउटपुट दिन सक्न पर्यो। त्यही भएर राज्यले पनि सही व्यक्ति सही काम, कुन काम दिने हो त, कुन कुन काम गर्दा उद्देश्य प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा
जस्तै तपाईँहरू जस्ता व्यक्तिलाई राज्यले नै चुज गरेर यो काम दिँदा ठिक उचित हुन्छ भनेर चाहिँ छुट्याइदियो भन्ने यहाँको आशय हो।
हो, त्यो पनि हो भने तर पनि हामी सक्षम व्यक्ति सरह काम गर्न सक्छौँ, तर राज्यले त्यसको लागि वातावरण तयार गरिदिन पर्यो। धेरै साथीहरू हुनुहुन्छ, हामी जस्ता धेरै निजामती सेवामा हुनुहुन्छ, उहाँहरूको लागि वातावरण भनेको एउटा पहुँचयुक्तताका कुराहरू हुँदछ, सामग्रीहरूका कुरा हुन्छन्, अन्य के हो त, कुन सामग्री दिँदा अथवा कुन ठाउँमा कामकाज गर्दाखेरि उसले राज्यलाई चाहिँ प्रतिफल दिन सक्छ त भन्ने विषयमा राज्यले चाहिँ यस विषयमा ध्यानाकर्षण, राज्यको ध्यानाकर्षण होस् भन्ने म चाहन्छु।
नजिकै हिँड्न क्यार्न डुल्न पनि असमर्थ किसिमको व्यक्तिले त्यो लेभलसम्म पुग्नको लागि यो एउटा असम्भव जस्तो एउटा नमुना हुनुहुन्छ उहाँ। कति सङ्घर्ष गर्नु पर्यो होला। तपाईँहरू सबल हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले प्रयास गर्नुहोला। उहाँसित प्रेरित भएर तपाईँले अबका लोकसेवामा तपाईँहरू पास हुनुपर्छ।